फ्राइडे नेपाली सिनेमाको सबैभन्दा उत्सुक क्षण,
अशोक दर्जी।
किनभने यो दिनले बताउँछ को चल्छ को ढल्छ। आज पनि दुई नयाँ नेपाली फिल्म ठूला अपेक्षासहित प्रदर्शनमा आएका छन्। एकतर्फ जारी 2 भने अर्कोतर्फ मन बिनाको धन। एक फिल्मले 10 वर्षे द्वन्द्वकालको पीडा बोकेको छ र अर्को फिल्मले बाल गायक अशोक दर्जीको जीवन सङ्घर्ष र प्रेरणाको कथा सुनाउने प्रयास गरेको छ। तर अब यही प्रश्न, कुन फिल्मले जित्ला दर्शकको मन, कुन फिल्मले बनाउला हिट र कुन रहला अन्डररेटेड?
अनि चिन्नु न जान्नु किन पो जानु? निम्तो आएको भए पनि अहै भन्नु।
कासा बङ्गे किरिङ रिङ रिङ लासा बङ्गे करङ रङ गर्दै गएपछि।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आउनुहोस्, आजको सिनेमा नेपालमा हामी दुवै फिल्मको कथा, कलाकार, निर्देशन, प्रतिक्रिया, सो सङ्ख्या र सम्भावित बक्स अफिस भविष्यको गहिरो विश्लेषण गरौँ। उपेन्द्र सुब्बाको निर्देशनमा बनेको फिल्म जारी 2 आजबाट करिब 200 सो सहित देशभर प्रदर्शनमा आएको छ। यो फिल्म लोकप्रिय फिल्म जारीको सिक्वेल हो, जसले केही वर्षअघि बक्स अफिसमा शानदार सफलता पाएको थियो। यसपटक जारी 2ले 10 वर्षे द्वन्द्वकालको कथालाई सांस्कृतिक दृष्टिकोणबाट प्रस्तुत गरेको छ। फिल्मले देखाउनेछ द्वन्द्वले एउटा साधारण परिवारमा कस्तो असर पार्यो, कसरी संस्कृतिको बन्धनले मान्छेलाई समाजसँग जोडेर राख्छ। फिल्ममा दयाहाङ राई, मिरुना मगरको जोडी पुनः फर्किएको छ। साथमा विजय बराल, बुद्धि तमाङ, ऋचा शर्मा, पुष्कर गुरुङ, रेखा लिम्बू जस्ता बलिया कलाकारको अभिनय रहेको छ। फिल्मले युनिभर्सल सर्टिफिकेट समेत पाइसकेको छ। यसको मतलब हो सबै उमेरका दर्शकहरूले यो फिल्म हेर्न मिल्ने भएको छ। तर कस्तो छ त यसको प्रतिक्रिया? बिहिबार साँझ काठमाडौँमा भएको प्रिमियरमा फिल्मलाई मिश्रित प्रतिक्रिया मिलेको छ। कतिले भने पहिलो भागभन्दा उत्कृष्ट र गहिरो प्रस्तुति, तर कतिले यो पनि भनेका छन् कि पहिलोमा जस्तो दम छैन, भावनात्मक शक्ति कमजोर रहेको छ। फिल्मको सिनेमाटोग्राफी र ब्याकग्राउन्ड स्कोरलाई धेरैले सराह गरेका छन्, तर पेसिङ र स्टोरी डेप्थमा केही दर्शकले सुधार चाहेको बताएका छन्। जारी 2ले नेपाली सिनेमाको जगतमा एउटा सांस्कृतिक र भावनात्मक स्वाद दिन खोजेको छ। विशेष गरी पहाडी संस्कृति सम्बन्ध र द्वन्द्वबीचको मानवीय कथा मनछुने किसिमको रहेको छ। तर ठ्याक्कै हिट हुने सम्भावना कति छ त? फिल्मको star power Dayahang Rai, director brand Upendra Subba र जारीको सफल इतिहास, यी सबै कुरा जारी 2का लागि प्लस पोइन्ट हुन्। तर दर्शकको पहिलो 2 दिनको प्रतिक्रिया निर्णायक हुने निश्चित रहेको छ। त्यसैगरी अब लागौँ मन बिनाको धन, जुन बाल गायक अशोक दर्जीको सङ्घर्षको कथाको रूपमा यो चलचित्रमा प्रस्तुत गरिएको छ। मन बिनाको धन यो फिल्म फरक छ, किनभने यो कुनै काल्पनिक कथा होइन, यो एक साँचो जीवन कथा हो अशोक दर्जीको। चौरीको दुध चौरीमै गाउँदै भाइरल भएका बाल गायक अशोक दर्जी आज आफ्नै जीवनमा बनेका छन् नायक। टङ्क बुढाथोकीको निर्देशनमा बनेको यो फिल्मले अशोकको साङ्गीतिक यात्रा, सङ्घर्ष र प्रसिद्धिको पिँढीमा पुगेपछि आएको परिवर्तनलाई प्रस्तुत गर्नेछ। फिल्ममा अशोक दर्जीकै मुख्य भूमिका छ। साथमा निता ढुङ्गाना, सरोज खनाल, रमा थपलिया, बुद्धि तमाङ र रविन्द्र झा जस्ता कलाकारको सशक्त अभिनय देख्न सकिन्छ। फिल्मको थिम हो धनभन्दा मन ठुलो। सफलता र पैसाको पछि लाग्दा मानवीय भावनाको मूल्य गुमाउने कथालाई यो फिल्मले समाजमा सन्देशको रूपमा ल्याएको छ। फिल्मले शुक्रबार बिहान प्रेस सो राख्यो र प्रतिक्रियाहरू उत्साहजनक देखिएका छन्। केहीले भनेका छन् फिल्मले अशोक दर्जीको भावनात्मक पक्ष देखाउँछ र अन्त्यमा दर्शकलाई आँसु झार्न बाध्य पार्छ। सो सङ्ख्या सुरुमा कम भए पनि माउथ पब्लिसिटीको आशामा टिम अघि बढेको छ।
फिल्मले ग्रामीण दर्शक र पारिवारिक दर्शकलाई मुख्य लक्ष्य बनाएको छ। निर्माता विष्णुमाया मैनाली, सहनिर्माता विवेक नेपाल र कार्यकारी निर्माता सपना शर्माको टिमले निकै लगानी र मेहनत गरेको देखिन्छ। फिल्मलाई युनिभर्सल सर्टिफिकेट दिएको छ। यसको मतलब यो चलचित्र पनि सबै पक्षका दर्शकहरूको लागि हेर्नको लागि उपयुक्त रहेको छ। अब कुरा गरौँ कुन फिल्मले पाउनेछ दर्शकको समर्थन। जारी 2 का लागि एडभान्टेज छ, ब्रान्ड भ्यालु, ठुला कलाकार र कथाको गहिराई, तर रिस्क पनि छ। सिक्वेल हुनुको कारण दर्शकको अपेक्षा अत्याधिक उच्च छ। मन बिनाको धनले सिम्प्लिसिटी र इमोसनबाट दर्शकको मन जित्ने प्रयास गरेको छ। अशोक दर्जीको लोकप्रियता र फिल्मको म्यासेज मन ठुलो कि धन, यो अहिलेको समाजमा निकै सान्दर्भिक पनि रहेको छ। यस हप्ताको बक्स अफिसमा यी दुई फिल्मसँगै गत साता चलिरहेका परान र केही विदेशी फिल्मले पनि हलमा प्रतिस्पर्धा गरिरहेका छन्। त्यसैले पहिलो दिन यी दुवै फिल्मका लागि डिसिभ फेज हुनेछ। सिनेम्याटिक भ्यू पोइन्टबाट हेर्दा जारी 2ले अर्बान र युथ दर्शक तान्न सक्छ भने मन बिनाको धनले फ्यामिली र रुरल अडियन्स समात्न सक्छ। दर्शकवृन्द, फ्राइडे रिलिजको यो प्रतिस्पर्धा फरक स्वादको छ। एक फिल्मले इतिहास र द्वन्द्व बोल्छ भने अर्कोले भावना र प्रेरणा बोल्ने प्रयास गरेको छ। अब हेर्न बाँकी छ कुन फिल्म टिक्छ हलमा, दर्शकको मन जित्ने मन बिनाको धन कि परम्परा दोहोऱ्याउने जारी 2। तपाईँ कुन फिल्म हेर्न जानुहुन्छ? तपाईँको मनपर्ने फिल्म कुन हो? तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। आजको सिनेमा नेपालमा हामीले फ्राइडे रिलिज अन्तर्गत दुई चलचित्र जारी 2 र मन बिनाको धनको विषयमा कुरा गऱ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नुहोला। आजको यो एपिसोडबाट म बालकृष्ण खनाल भने छुटिन्छु। नमस्कार।